खोइ यसलाई मैले ठुलो कलाकार बनाउने सोच छ, कहिले हुर्किला कहिले बढ्ला।
यो बाबुलाई ठुलो भएपछि के बनाउने विचार छ तपाईँको?
मलाई एउटा ठुलो कलाकार बनाउने मन छ। खोइ कहाँ लाने हो, सारा संसार लगिसके, बोली पनि आउँदैन।
ओहो, आमा छोरा कहाँ जान्ला?
खै दिदी, सबै यो भुटानभरि डाक्टर झाँक्री सबैकोमा लगेर देखाइसक्यो, वैद्यकोमा पनि देखाइसक्यो। अब अहिले त्यहाँ पर एउटा ठाउँमा राम्रो छ अरे, त्यहाँ जान लाग्यो नि।
तिमी जाने हो त? अलिकति खर्च लाग्छ त्यो ठाउँमा। दक्षिणकाली हो, जाने हो।
त्यो दक्षिणकाली चाहिँ कहाँ छ नि दिदी?
नेपालमा हो।
अब उपचारको लागि हामी नेपाल जाने है। कति राम्रो बौद्धको भगवान रहेछ। ए भगवान, मेरो बाबुको चाँडै बोली फुटोस्। म उहाँदेखि यहाँ आएको छु, मेरो केही रक्षा गरिदिनु। बाबु, एनेन कहाँ गयो? एनेन, एनेन, एनेन।
खाने हो? आऊ यता बस, आऊ। बाबु, तिम्रो नाम के हो? तिम्रो घर कहाँ हो? अनि मम्मी ड्याडी कहाँ हुनुहुन्छ तिम्रो? मम्मी ड्याडी हुनुहुन्न? तिमी बोल्न सक्दैनौ? तिम्रो घर कहाँ हो? तिमी यहाँ कसरी आइपुग्यौ भन त? तिमीलाई अझै खान मन लागेको छ? हो? खाऊ ल, अझै खाऊ।
आपत आइलाग्यो। हे पशुपतिनाथ, बच्चाले पनि कस्तो दुःख दिएको मलाई। अब यो बाबु आयो मेरो साथमा, को होला, कहाँको होला, घर कहाँ हो, बोल्न पनि सक्दैन। अब उसको मम्मी ड्याडी यो शिवको मन्दिरमा आएर लिएर जानुहुन्छ होला, यहीँ छोडिदिन्छु उसलाई म। बाबु तिमी यहीँ बस ल है। हे शिव भगवान, यो बाबुलाई म यहाँ छोडेर जाँदैछु। उसको आफन्त आमा बुवा जो जस्तो जहाँ हुनुहुन्छ उसलाई भेटाइदिनुहोस् र उसँग चाँडै मिलन गराइदिनुहोस्। ल भगवान, म तपाईँको शरणमा छोडेर जाँदैछु। तिम्रो कोही भएन नै? तिम्रो घर कहाँ? थकै लाग्यो। ल बाबु यहाँ बस त। तिम्रो घर कहाँ? ललितपुर हो, भक्तपुर हो, बनेपा हो, अनि कहाँ त? अनि धरान हो, इलाम हो, तेह्रथुम हो, अनि कहाँ त तिम्रो घर? अब म तिमीलाई तिम्रो घरको नाम सोधेपछि अनि हो मैले भने नि हो भन्यो भने यसो गरेर हो भन्ने ल। नेपाल अधिराज्यभरिको नाम लिइसकेँ, जहाँको सोद्धा नि होइन भन्छ यो बाबुले। अब कहाँको हो त अनि? ओहो, तिमी नेपाली नै होइन? अनि कहाँ हो त? पक्कै एउटा नेपाली जस्तै बोल्ने एउटा नेपाल भुटान भन्ने देश छ। तिमी भुटानको त होइन? ए भुटानको पो हो।
दाइ अब तपाईँले कसको बच्चा लिएर आउनु भएको? कति राम्रो यो बाबु त, कसको बच्चा दाइ?
नमस्ते गर।
नमस्ते।
यो बाबु मैले बाटोमा भेटेको, कसको हो थाहा छैन। अब उसको घर भुटान भनेर भनेको छ है।
हजुर,
अब के गर्ने, अब उसको बाउआमाले खोजिरहेको होला नि। अब यहाँ हराएको छ, कसरी आइपुग्यो मलाई केही थाहा छैन। हेर न बहिनी,
अनि कसरी भेट्नु भयो त नि फेरि? अनि
म त्यहाँ बाटोमा चिया खाँदै थिएँ, त्यहाँ भेटेको।
हजुर,
मैले कति कोसिस गरेँ त्यहाँ छोड्नलाई, मानेन, मेरो पछि पछि लागेर म घरमै लिएर हेर न।
ए कति बाबुआमा कति चाहिँ रोएर बस्यो होला, मेरो बाबु कहाँ गयो भने होला। तपाईँले जसरी हुन्छ दाइ भोलि बिहानसम्म यो बाबुलाई पुऱ्याइदिनु दाइ,
अब कोसिस त त्यही गरेको छु, अब मैले पनि त्यही सोचेको छु। हेर बहिनी, अब यहाँ राखेर त भएन, अब उहाँको बच्चा हो, अब उसको बाउ आमाले कसरी छोडे यहाँ। अब भोलि म बिहान फर्स्ट हाफमै गएर उसको
पुऱ्याइदिनु दाइ, पुऱ्याइदिनु। तपाईँलाई के अरे तपाईँको कर्तव्य हो, पुऱ्याइदिनु दाइ, जसरी हुन्छ त्यसरी भोलिसम्म जसरी पनि पुऱ्याइदिनु दाइ। कति चाहिँ बाबुआमा पिरिहाल्ला मेरो बाबु कहाँ गयो होला भनेर। यति राम्रो बाबु हेर्नु त।
हुन्छ बहिनी, म भोलि बिहानै उसलाई पुर्याउने कोसिस गर्छु र भोलि बिहानै जान्छु म उसको देश।
हस् हस् दाइ। अब हिँड्न लाउनु भएछ, बाबुलाई राम्रोसँग पुऱ्याइदिनु।
ल ल, म जानलाई बाबुलाई पुर्याइदिएर आउँछु।
ए दाइ पर्खिनु एकछिन, यो श्री पशुपतिनाथको टिका लगाएर जानु राम्रो हुन्छ। ल राम्रोसँग जाऊ ल बाबु।
ल बाबु हातसम्म होइन, भुटानको बोर्डर पनि पार गरियो, अब ढुक्क छ। मलाई यो बाबुले लास्टै टेन्सन दिएको थियो, उसको घरमा पुर्याउनलाई सजिलो भयो। पुर्याउनु त पुर्याउने, अब कसरी पत्ता लगाउने होला, बोल्न सक्दैन, गाह्रो छ मलाई।
सर, हाम्रो यो एरियामा एउटा बच्चा र एउटा मान्छे छिरेको छ। हाम्रो एरियामा छिरिसक्यो।
ल अब के गर्ने त?
अब के गर्ने?
को रहेछ त? कसलाई काला आएछ त्यो?
कहाँ कुन ठाउँमा?
हाम्रो यो एरियाबाट छिरिसक्यो।
ल त अब खोजताल गर्नु पऱ्यो त अब। सर के गर्ने त अब?
ल ठिक छ, त्यसलाई के गर्नुपर्छ मलाई थाहा छ। केटा हो, हामीले मात्र भनेर हुँदैन, माथि अमृत सरकार पुऱ्याउनु पर्छ खबर। स्याललाई काला आयो भनेदेखि सहर पस्छ, मान्छेलाई काला आयो भनेदेखि जङ्गल पस्छ भन्थ्यो। त्यो कसले काला आएछ? म कल गर्छु एकचोटि। अमृत सर, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ तुरुन्तै हामीहरूको अड्डामा आउनु पर्यो। एकजना मान्छे जङ्गलमा छिरेको छ अरे, के गर्ने भन्ने कुरो तपाईँले चाहिँ निर्णय गर्नु पर्यो। तुरुन्तै आइहाल्नु पर्यो। ल हस् हस्, ल ल। अब उहाँले के निर्णय गर्नुहुन्छ?
सर
ए सर
ठिक छ।
के भयो?
भन्दै हुन्छ के हो भन्ने कुरो।
खै हाम्रो यहाँ उमा छिरेको छ एकजना मान्छे, त्यहाँ 2 नम्बरको गेटबाट लुकेर दुईजना छिरेको छ भन्दै हुनुहुन्छ उहाँले।
बच्चा र एउटा मान्छे छ,
तपाईँले चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन दिनु पर्यो के गर्ने भन्ने कुरो।
यो भुटान हो, भुटानको देशमा शान्तिलाई अशान्ति फैलाउने फेरि को छिरेछ त?
बच्चा र एकजना मान्छे छ, त्यहाँबाट छिरेको, जङ्गलबाट लुकेर छिरेको।
त्यही त उहाँले भन्नुभएको। अब खै त्यही त अब के गर्ने, अब हजुरलाई बोलाएको छौँ, अब एक्सन के लिने हो हामीले?
यो हाम्रो भुटान भन्ने चिज यस्तो देश हो, यहाँ शान्ति बाहेक अशान्ति कहिले पनि छैन। र यस्तो गर्नु पर्यो, अब त्यो मान्छेलाई एकदम निरीक्षण गरेर तिमीहरूले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, अब त्यो मान्छेलाई चाहिँ तिमीहरूले चाहिँ राम्रोसँग भुटान भन्ने के हो भनेर तिमीहरूले बुझाउनु पर्यो।
ल ठिक छ सर, म यसको जिम्मा म लिन्छु, के गर्नुपर्छ म गर्छु, तपाईँ ढुक्क भएर बस्नुहोस्।
ल यदि त्यस्तै हो भने अब त्यो मान्छेलाई तिमीहरूले राम्रोसँग बुझेर मात्रै उ गर्नु नि,
ठिक छ, मलाई थाहा छ सर के गर्नुपर्छ भन्ने कुरो, तपाईँ ढुक्क भएर बस्नुहोस्।
थाहा छ नि। ल के गर्नुपर्छ गर, म लागेँ है त, केही पऱ्यो भने मलाई फोन गर्ने।
ल ओके सर, ल ल ल लागौँ केटा हो।
बाबु तिम्रो गाउँ कुन हो थाहा छ? ए त्यहाँ हो?
ओए प प प प तिनीहरू होइन, त्यही हो, त्यही
त्यही हो, तिनीहरू तिनीहरू। ल बाबु गाह्रो पनि भयो, तिमी यहाँ बसेर त एकछिन थके मारौँ।
केटा हो, अगाडि बढ। ए होइन, ए
ए को हो तिमीहरू?
सर अब के गर्ने हो?
के गर्ने अब? को हो तिमीहरू? किन समात्यो मलाई?
हामी फरेस्ट।
त कहाँबाट आइस? यो जङ्गलबाट किन आएको?
म यो ठाउँको बच्चा पुर्याउन आएको,
को बच्चा? हामीलाई थाहा छैन, हामी यो भुटानको यो जङ्गलको फरेस्ट हो। कागजपत्र देखा, कुन देशको कुन ठाउँको कागजपत्र देखा।
कागजपत्र केही पनि छैन मसित,
कागजपत्र केही पनि छैन रे,
कसरी छिरेस् त?
कसरी छिरेस् त?
म यो जङ्गलबाट आएको।
त्यस्तो त पाउँदैन त त्यहाँ हाम्रो।
उसै दिन त गइस केटा, त गइस, खतम भइस।
तपाईँहरू को हो र?
चल चल चल,
हातमाथि
हातमा कागजपत्र केही पनि छैन, कागजपत्र केही पनि छैन, साउन कागजपत्र केही पनि छैन। अब कागजपत्र निकाल्नु पर्यो, के होइन भनेदेखि गयो।
छ कागजपत्र?
त्यो बाबु खै बाबु?
बाबु हामी छ, हामीसँग छ।
मेरो बाबुले केही पनि नहोस्, त्यो बाबुले केही नहोस्, म उसको घरमा पुर्याइदिन आएको हो। उसले भन्दै थियो मेरो घर भुटान हो, त्यही भएर म भुटानसम्म इलिगल बाटो आएर होला।
बढी नाटक नगर, बढी नाटक नगर, यो आतङ्कवादी हुनसक्छ, आतङ्कवादी हुनसक्छ,
म आतङ्कवादी होइन।
आतङ्कवादी हुनसक्छ। नत्र भने खोइ नागरिकता खोइ, पासपोर्ट खोइ, यहाँ इन्ट्री गर्ने कागजपत्र खोइ, कसको पर्मिसनले छिरेको यहाँ? कसको पर्मिसनले छिरेको?
के गर्ने सर अब?
अब कारवाही गर्ने, के गर्ने?
हाकिमलाई सोध्नु पर्ने हो कि के गर्ने हो त?
त यहाँ के गर्न आएको ल भन।
तर किन चाहियो?
के अरे बच्चा खै तेरो बोल्ने समझ छैन? के हो यो? के हो यो पारा? तैँले गल्ती गर्दैछस्, बुझिस्? हामी यो भुटानको फरेस्ट हो, फरेस्ट।
सर यो त साँच्चीको आतङ्कवादी जस्तो छ। त्यो ब्यागमा हेर्नु त के होला?
खुकुरी खुकुरी रहेछ।
के हो?
गइस कडा अब त गइस, अब खतम भइस। त आतङ्ककारी हो भन्ने कुरो यही खुकुरीबाट प्रमाणित भयो, बुझिस्? तँ आज तेरै खुकुरीले मर्ने भइस्, बुझिस्?
अब मेरो बाबु तिमीले बोल्यौ,
नेपाली भोजपुरी खुकुरी यो कहाँबाट आयो? ल भन, त कहाँबाट आइस्
मैले बताउनु पर्छ। त्यो खुकुरीमा हेर्नुहोस्, मेरो देशको चिनारी हो त्यो, बुझ्नुभयो? यसलाई भन्छन् गोर्खाली खुकुरी, हाम्रो नेपालको चिन्ह हो त्यो, मेरो नेपालको, बुझ्नुभयो?
भनेपछि त नेपाली होस्।
म नेपाली हो।
ल ठिक छ, उसैदेखि त नेपाली हो भनेदेखि हाम्रो रगतमा पनि नेपालको रगत बोकेको छ। हामी नागरिकतामा, हाम्रो डकुमेन्टमा हामी भुटानी भए पनि हाम्रो रगत पुर्खाको रगत बगेको छ। त्यस कारणले हामी तँलाई के पनि गर्दैनौँ, नेपालीले नेपालीलाई के पनि गर्दैनौँ। अहिलेसम्म भुटान र नेपालीको कुनै पनि दुश्मन छैन।
सर
त्यस कारणले सकुशल छोडिदिउँ, हुन्न केटा हो?
उहाँ चाहिँ किन आउनु भएको रहेछ यहाँ, त्यो पनि बुझौँ।
म यो बच्चा नेपालमा मैले भेटेँ र उसले तिम्रो घर कहाँ हो भनेर सोद्धाखेरि मेरो घर भुटान हो भन्ने एउटा लोकेसन दिएको भएर म यहाँ भुटानसम्म यो बच्चा पुर्याउनलाई आएको, बुझ्नुभयो नि?
हजुर बुझेँ हामीले त्यसरी तपाईँ त्यसरी चाहिँ आउनु मिल्दैन थियो, कागजपत्र लिएर आउनुभएको भए राम्रो।
मसित केही पनि थिएन, कागजपत्र मसँग केही पनि थिएन, मेरो सबै हराएको थियो। त्यस कारणले म एउटा जङ्गलको बाटो प्रयोग गरेर उसको घरमा उसको बा आमासँग मिलाउनको लागि म जङ्गलको बाटो आएको, आफ्नो ज्यानलाई जोखिम गरेर।
ल सर अब के गर्ने त?
ल जे जस्तो भए पनि नेपाली रहेछ, नेपाली नेपाली झगडा गर्नु हुँदैन, यो कुरोलाई मिलाउनु पर्छ।
हजुर
हाम्रो पनि पुर्खाको रगत बगेको छ, हाम्रो पुर्खा पनि नेपाली हो। त्यस कारणले नेपाल र भुटान एउटै हो, एउटै दाजुभाइ हो। त्यस कारणले उहाँलाई सकुशल तरिकाले छोडिदिनु पर्यो। यो तपाईँको नासो तपाईँलाई सुम्पिदिन्छौँ र यो बच्चा हाम्रो भुटानको हो, यो बच्चा हामीलाई सुम्पिदिनुहोस्। यो बच्चाले घर पुर्याउने हाम्रो जिम्मा हो। हो कि होइन केटा हो?
तपाईँले पुर्याइदिन सक्नुहुन्छ? उसको बाउ आमा खोजेर पुर्याइदिनुहुन्छ नि?
पक्कै पनि पुर्याइदिन सक्छौँ।
म त्यसो भए तपाईँहरूलाई यो पुर्याएर म आफ्नो देश फर्किन्छु, किनभने यो ठाउँमा मेरो लागि मेरो ज्यान पनि खतराले नै रहेछ, मैले भर्खर बुझ्दैछु।
ल ठिक छ,
लिनुहोस् यो बाबु,
मेरो नासो दिनुहोस्, तपाईँको नासो लिनुहोस् र झोला पनि दिनुहोस्। ल ल, तपाईँ आफ्नो बाटो लाग्नु होला, तपाईँ चिन्ता नगर्नुहोस्, यो बच्चालाई हामी पुर्याइदिन्छौँ, उसको बाबाको ठाउँमा हामी पुर्याइदिन्छौँ है त। ल
मलाई सहयोग गर्नुभयो त्यसको लागि हजुरहरूलाई धन्यवाद। जानी नजानी मबाट गल्ती भएको रहेछ। नेपाल र भुटानको दुश्मनी कहिले पनि नहोस्। हामी
हजुर कहाँबाट आउनुभएको थियो त्यहीँबाट जानु होला। अहिले हाम्रो गस्ती त्यहाँ छैन अहिले, पछि हाम्रो गस्तीमा भेट्नु भयो भने फेरि तपाईँलाई यस्तै पर्ला।
ठिक छ, हामी त्यो 2 नम्बर गेटमा भनिदिन्छौँ, 2 नम्बर गेटबाट आएको होइन त?
हजुर
हो, त्यहाँ भनिदिन्छौँ, तपाईँ त्यहाँबाट जानु होला है त।
ल
ल ल, लाग्नु होला। ल।